नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे 2 तले नयाँ घर लिएर आएको छु। काठमाडौं कागेश्वरी मनोहरा वार्ड नम्बर 8 गोठाटार तेजबिनायक चोक नजिकै रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिल्लर प्रयोग गरेर राम्रो डिजाइनमा बनेको क्लासिक डिजाइनको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 20 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ। पूर्वी दक्षिण मोडा रहेको छ। यो घरमा जम्मा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर ठुलो खालको भित्रभरिको यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछौँ हामी। यो घरको भित्रको दृश्यहरू हामी देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्रको दृश्यहरू तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको क्लासिक डिजाइनमा बनेको नयाँ घर रहेको छ भने सुर्की डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले सानो मिनी गार्डन पाउन सक्नुहुनेछ भने हात खुट्टा धुनको लागि यहाँहरूले बाहिरपट्टि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। एउटा गाडी पार्क गरेर यहाँले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने आउनुहोस् यो ग्राउन्ड फ्लोर भाडामा लगाउन सक्नुहुनेछ यहाँहरूले। आउनुहोस् भित्र हेरौँ। यो ढोकामा पनि जाली खापहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने क्रिम कलरहरू लगाएर बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन फ्लोरमा पनि राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि पूर्वीपट्टि फर्काएर चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो धाराको सामान चाहिँ फिट गरेर बाँकी रहेको छ। यतापट्टि भाँडाहरू धुने बेसन राखेको छ भने वाटरप्रुफ काठहरू युज गरेर सामान राख्नका लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन हल यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा बेडरुम, पश्चिम दक्षिण साइडपट्टि एउटा बेडरुम पाउन सक्नुहुनेछ भने कमन टोयलेटको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू फिट गर्न बाँकी रहेको छ भने यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस चाहिँ यहाँहरूले स्टोर रुम पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो भर्याङमा राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने घरबेडी आफू बस्ने फ्लोरको सेफ्टीको लागि यहाँहरूले स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने साइड भित्तामा प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले सिसौको काठकै यहाँहरूले रेलिङ पाउन सक्नुहुनेछ। यतापट्टि बाहिरपट्टि प्यासेस यहाँहरूले पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकामा पनि जाली खापो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ह्यान्डमेड ढोका रहेको छ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले पुरै प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइड साइडमा सामानहरू सजाउनको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। किचन रुममा छिर्नको लागि यहाँले राम्रो खालको डिजाइन राखेर बनेको पाउन सक्नुहुन्छ भने साइड साइडमा यहाँहरूले सजाउने सामानहरू सजाउन सक्नुहुनेछ भने यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। यो किचन सेल्फ राउन्डिङमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले ठुलो खालको डबल भाँडा धुने बेसन पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठहरू युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, निकै नै फराकिलो रहेको छ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं गोठाटार तेजबिनायक चोकतिर क्लासिक डिजाइनको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ भने सरसफाइ गर्न चाहिँ बाँकी रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, ब्रान्डेड खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि हातहरू धुनका लागि एउटा बेसन पाउन सक्नुहुन्छ, प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले एट्याच बेडरुम पाउन सक्नुहुनेछ भने यतापट्टि बेड राखेको पाउन सक्नुहुन्छ। माथि भित्रसम्म यहाँहरूले राम्रो खालको डिजाइनहरू लगाएको पाउन सक्नुहुन्छ भने यो साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ एट्याच दराज पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ भने टाइलहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। घरबेटी बस्ने फ्लोरहरूमा यहाँहरूले प्रत्येक रुममा रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। गोठाटार तेजबिनायक चोक नजिकै पूर्वी दक्षिण मोडा गरेको हाइवेबाट एक भित्र रहेको छ। राम्रो डिजाइनमा बनेको घर पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। भर्याङको साइड साइडमा यहाँहरूले तलदेखि माथिसम्म नै प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले फोटोहरू सजाउनको लागि फ्रेमहरू बनाएर राम्रो डिजाइनमा फिनिसिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि काठकै रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि यो टप फ्लोरमा यहाँहरूले तीनवटा बेडरुम पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि भुइँमा रेडिमेड पार्किङ गरेको पाउन सक्नुहुन्छ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएर प्लस जाली खापहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। प्रत्येक ढोकामा यहाँहरूले जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँले मुनिको जस्तै एट्याच बेड पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँले एउटा एट्याच बेड राखेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले एट्याच बाथरुम पाउन सक्नुहुनेछ भने कम्बोर्डहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले भित्रभरिकै एट्याच दराज पाउन सक्नुहुनेछ। भुइँमा प्रत्येक रुममा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि यहाँहरूले कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि सावर रहेको छ। यतापट्टि हातमुख धुनको लागि एउटा बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ। यो दक्षिण साइडको बेडरुम रहेको छ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। दक्षिण मोडा गरेको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने सरसफाइ गर्न मात्र बाँकी रहेको छ। यदि तपाईँहरू तुरुन्त सर्न मिल्ने खालको घरको खोजीमा हुनुहुन्छ भने यो सुर्की डिजाइन लगाएर राम्रो डिजाइनमा बनेको आकर्षक दक्षिण मोडा गरेको 3 आना 1 पैसामा बनेको नयाँ घर रहेको छ। आउनुहोस् माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि छतमा हेरौँ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल जडान गरेको पाउन सक्नुहुनेछ भने प्लस फिल्टर भेसल पनि रहेको छ। 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने यो साइडमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ निकै नै खुल्ला रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं कागेश्वरी मनोहरा वार्ड नम्बर 8 गोठाटार तेजबिनायक चोक नजिकै रहेको छ भने 3 आना 1 पैसामा बनेको पूर्वी दक्षिण मोडा गरेको साढे 2 तले नयाँ घर रहेको छ। यो राम्रो खालको सुर्की डिजाइनहरू लगाएर क्लासिक डिजाइनमा बनेको घर रहेको छ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रभरिको यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर भित्रभरिकै ठुलो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 95 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।